नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म बिन्दु अधिकारी।
र म लिजा सिलवाल। सुरुमा मुख्य समाचार। दलहरूको राजनीति व्यक्ति केन्द्रित हुँदा राज्य असफल हुने खतरा बढ्दै राज्यको निरन्तर दोहनले मुलुकको विकास सङ्कटमा जताततै भार पहिलो।
सरकारले बनायो सुन तस्करीको विषयमा छानबिन गर्न पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा 4 सदस्यीय समिति। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज।
राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले गराए संसदलाई जानकारी। राष्ट्रसङ्घमा नेपाल यसपटक देखिने गरी प्रस्तुत भएको दावी।
पशुपति जलहरी प्रकरणमा तत्कालीन सदस्य सचिव ढकाल र हालका सदस्य सचिव थापा विरुद्ध भ्रष्टाचार मुद्दा। 1 करोड बढी भ्रष्टाचार गरेको अख्तियारको आरोप।
समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। बाँकी कार्यकाल काङ्ग्रेसको एकलौटी सरकार बनाउनु पर्ने भनाए।
स्पेनको एउटा नाइट क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु, 4 जना घाइते। मर्सिया सहरमा 3 दिने शोकको घोषणा। आगलागीको कारण खुल्न सकेन।
एसियन गेम्सको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। मालदिप्सलाई हराउँदै अन्तिम आठमा। बाँकी खेलमा पनि सकारात्मक नतिजा आउने कप्तान पौडेलको विश्वास।
अब समाचार विस्तारमा। मुलुक चौतर्फी रूपमा अराजकतातर्फ धकेलिँदा पनि जिम्मेवार राजनीतिक नेतृत्वमा कति पनि चिन्ता देखिँदैन। सरकारमा सहभागी दलका नेताहरू नै सरकारले गरेको कामको जिम्मा लिँदैनन्। विपक्षी सरकारलाई जनताप्रति उत्तरदायी बनाउनुको साटो आफ्ना हठ सरकारले खुरुखुरु मानिदियोस् भन्ने मनोदशामा छन्। यस्तो परिवेशले अन्ततः राष्ट्रिय अस्तित्वमाथि धावा बोल्ने पक्का छ। एक रिपोर्ट।
अहिले देशको भविष्यप्रति सर्वत्र चिन्ता र चासो बढेको छ। दलहरूले सत्ता केन्द्रित राजनीतिलाई आफ्नो गन्तव्य बनाउँदा दलहरूकै कारण कहीँ राज्य असफलतातर्फ केन्द्रित त छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। दलका नेताहरू आफ्नो हठ र पूर्वाग्रहलाई प्राथमिकतामा राखेर मुलुकको भविष्य भट्खालोमा हाल्न उद्यत छन्। सत्ता गठबन्धनमा रहेका सबैजसो दलहरू, त्यसमध्ये पनि सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सत्तामै रहेर सरकारले गरेका कामको जिम्मा लिन तयार देखिँदैन। राम्रा काम सरकारले गर्न सक्दैन, सरकारले गरेका नराम्रा कामको भारी दलहरू बोक्न चाहदैनन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो समय सुनकाण्डमै अल्झिएको छ। 100 किलो सुनकाण्डपछि मुलुकमा अरू थुप्रै काण्ड देखा परिसके, तर एमाले संसदलाई नै निकम्मा बनाउने गरी केवल सुनकाण्ड उसले भने अनुरूप छानबिन हुनुपर्छ भन्दै अड्डी कसेर बसेको छ। सत्ता गठबन्धनमा रहेको नेकपा यस लगायतका दलहरूलाई राम्रा मन्त्रालय भए पुग्यो। उनीहरू पदका लागि अङ्कगणितको आधारमा सत्ताको मोलमोलाई गर्नमै व्यस्त छन्। कम पद पाउँदा आफ्नो अपमान भयो भनेर रुवाबासी गर्नेमा उनीहरू अभ्यस्त छन्। यता नयाँ राजनीतिक दलहरूले संसदमा केही चर्का कुरा त गरिरहेका छन्, तर राज्यलाई देश र जनताको बारेमा सोच्न बाध्य हुने गरी दबाब दिन सकिरहेको देखिँदैन। उनीहरूको आवाज बिस्तारै कर्मकाण्डीमा मात्रै सीमित बन्ने संकेत देखिँदैछ। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रलाई विभिन्न काण्डमा मुछिएका आफ्ना नेता जोगाउनै मुस्किल छ। शिक्षक सडकमा, स्वास्थ्यकर्मी सडकमै, वकिलदेखि न्यायाधीशसम्म सडकमै छन्, तर देशको प्रधानमन्त्री एजेन्डा विहीन अवस्थामा छिमेकी देशको भ्रमणमा व्यस्त भए। स्वास्थ्यकर्मी आन्दोलनमा जाँदा उपचार नपाएर अस्पतालमा कति नागरिकले ज्यान गुमाउनु पर्यो, यसको क्षतिपूर्ति कसले भर्छ? नागरिकले उपचार नपाएर मृत्युवरण गर्दा राज्यलाई नागरिकताप्रतिको जिम्मेवारी बोध किन हुँदैन? यस्ता तमाम प्रश्नहरू अनुत्तरित छन्। राज्यका हरेक निकाय संकटग्रस्त अवस्थामा पुग्ने खतरा आउँदा समेत सरकार र दलहरूले राष्ट्र र जनताका लागि साझा मार्गचित्र बनाउन नसक्नु विडम्बना हो। अहिले मुलुकका सबैजसो क्षेत्र राजनीतिक अनिश्चितताको शिकार भएका छन्। मुलुकको उद्योग र व्यावसायिक क्षेत्र निरन्तर अधोगतितर्फ उन्मुख छ। देशको आर्थिक अवस्था अत्यन्तै कमजोर बनेको छ। चाँडबाँडको मुखमा जनतामाथि राज्यले महँगीको डण्डा चलाएको छ।
जताततै भ्रष्टाचार भएको सुन्नु नेपाली जनताको दैनिकी बनेको छ। नीतिगत भ्रष्टाचारले राज्य संयन्त्रहरू ग्रस्त छन्। विदेशी मित्र राष्ट्र र दात्री निकायबाट प्राप्त ऋण र अनुदान सहायताले मुलुक सञ्चालित छ। विकास बजेट खर्च हुन नसकेर बजेट फ्रिज भइरहेको छ। स्थानीय निकायमा समेत भ्रष्टाचार विकराल बन्दै गएको छ। जनताले नरुचाएका पात्रहरू सधैँ सत्तामा रहिरहने अवस्थाले नै मुलुकमा झन्झन विकृति र विसङ्गति सृजना भएको हो कि भन्ने प्रश्न पेचिलो बनेको छ। राजनीतिमा नातावाद र परिवारवादले देशको स्वार्थ भन्दा राजनीतिक स्वार्थ हाबी भएको छ। जस्तो सुकै हत्कण्डा अपनाएर भए पनि आफू सत्तामा रहिरहने परिपाटीले आज मुलुक अन्यलको भुमरीमा फसेको छ। यी पृष्ठभूमिहरू जनताप्रतिको निकृष्ट दलीय बेइमानी बाहेक अरू केही मान्न सकिँदैन। लोकतान्त्रिक सिद्धान्त र संस्कार भुलेका दलहरूको जालझेल र अनेक टिकडमले घेरिएको राजनीति जति लम्बिन्छ, मुलुकले त्यति नै नोक्सानी बेहोर्नु पर्ने निश्चित छ। गरिबी, बेरोजगारी र महँगीले जनताको जनजीवनलाई कष्टपूर्ण बनाउँदै लगिरहेको छ। समय घर्केपछिको पश्चातापले कुनै अर्थ राख्दैन। त्यसैले शक्तिको आडमा राष्ट्रलाई कमजोर बनाउने काम दलहरूबाट हुनु हुँदैन। आज दलहरूकै हरकतका कारण राष्ट्रिय एकताको भावना र मर्ममाथि समेत निरन्तर रूपमा प्रहार भइरहेको छ। नेपाललाई अस्थिरता र अराजकताको आगोमा झोस्ने विदेशी शक्तिका लागि काम गर्ने दलका नेताहरूलाई यी तमाम समस्याले किन घोच्दैन? हाम्रा पूर्वजको बलिदान, अदम्य साहस र रगत पसिनाबाट बनेको सार्वभौम नेपाल दलहरूकै कारण संकटमा नजाओस्, किनकि नेपालको मानवीय विकासको अवस्थाले देशको स्थिति ऐना झैं छर्लङ्ग पारेको छ। यस्ता परिवेशले अन्ततः राष्ट्रिय अस्तित्वमाथि धावा बोल्ने पक्का छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।
सरकारले सुन तस्करी छानबिनका लागि आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले उच्च अदालतका पूर्व न्यायाधीश डिलीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा किशोरजङ कार्की, प्रेमराज जोशी, सहकुल थापा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगले अध्ययन गरेर सरकारलाई सुझाव सिफारिस गर्ने उहाँले बताउनुभयो।
पूर्व न्यायाधीश, उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय यो आयोग गठन भएको छ। यसमा हाम्रो किशोरजङ थापा हुनुहुन्छ एकजना, किशोरजङ कार्की हुनुहुन्छ एकजना सदस्य अर्थविज्ञको रूपमा, प्रेमराज जोशी गृहसँग सम्बन्धित हुनुहुन्छ र अर्को सहकुल थापा। 4 सदस्यको यो जाँचबुझ आयोग गठन भएको छ र यसलाई एउटा टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक हुने गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारको अपेक्षा।
त्यसैगरी सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि कार्यान्वयन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले हाललाई पेट्रोलियम पदार्थको पुरानै मूल्य कायम गर्ने निर्णय गरेको हो। पुरानो मूल्य सूची कायम गर्दा स्वचालित मूल्य प्रणालीमा पर्ने प्रभावलाई अनुदानको रूपमा व्यवस्थापन गर्ने निर्णय सरकारले गरेको छ।
यसअघि सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग बनाउन दलहरू सहमत भएका थिए। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकारी निवास बालुवाटारमा बोलाउनु भएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा सहमति भएको थियो। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वको आयोग बनाउने विषयमा सहमति गरिएको प्रमुख प्रतिपक्षी दल एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। तत्काल क्याबिनेटबाट निर्णय गराई आयोगले आजैबाट काम सुरु गर्ने र 3 महिनाभित्र सम्पन्न गरिसक्ने कार्यदेश पनि बैठकले दिएको थियो।
राष्ट्रिय मान्यता प्राप्त दलहरूको उपस्थितिसहित हामीले एउटा कार्यादेशको बारेमा पनि एउटा सहमति गऱ्यौँ। त्यो सहमति बमोजिम पूर्व उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय कार्यदल बन्नेछ, आयोग बन्नेछ। त्यो आयोगले 3 महिनाभित्रमा आफ्नो कार्य प्रारम्भ सम्पन्न गर्नेछ। त्यो आयोगको कार्य आयोग आजै घोषणा हुनेछ। त्यो आयोग 1 बजेको हाउसको बैठकभन्दा पहिला सरकारले क्याबिनेटको बैठक बसेर गर्ने र आजैदेखि कार्य प्रारम्भ हुने त्यो अवस्था बनेको छ। त्यसो हुँदाखेरि आजको हाउस स्वाभाविक प्रक्रियाबाट सहज ढङ्गले जानेछ र बैठकको पहिलो सत्रमै सामान्य प्रधानज्यूले आफ्नो विषयवस्तु राख्नुहुनेछ।
सरकार र प्रमुख प्रतिपक्षी दल एमाले बीच गत असोज 5 गते नै आयोग बनाउने सहमति भएको थियो, तर त्यसको कार्यदेशको विषयमा दलहरूबीच सहमति हुन नसक्दा बन्न सकेको थिएन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघमा एकपटक देखिने गरी नेपाललाई प्रस्तुत गरिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसंघको 78औं महासभामा आफूले गरेको सम्बोधनबाट यसपटक नेपाल देखिने गरी प्रस्तुत हुन सफलता मिलेको दावी गर्नुभएको हो। राष्ट्रसंघको महासभा र चीनको औपचारिक भ्रमणबारे आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै उहाँले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव बटुल्न पनि आफ्नो भ्रमण सफल भएको बताउनुभयो।
प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा परेको नकारात्मक प्रभाव र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराएको छु।
नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा पनि आफूले संयुक्त राष्ट्रसंघको महासभामा धारणा राखेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले चीन भ्रमणले दुई मुलुकबीचको राजनीतिक तहमा विश्वासको वातावरण बनेको दावी गर्नुभयो। नेपाल चीनबीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गरिनुका साथै विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने विषयमा समेत विस्तारपूर्वक छलफल भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चीनबाट सोझै हवाई उडान गरिनुका साथै विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने विषयमा समेत विस्तारपूर्वक छलफल भयो।
प्रधानमन्त्री प्रचण्डले चिनिया नेतृत्वसँग आफूले व्यापार, लगानी, अन्तर्देशीय यातायात र सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ केन्द्रित रहेर छलफल गरेको पनि उल्लेख गर्नुभयो।
विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबाट मुलुकलाई कुनै उपलब्धि नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनीहरूले चीनसँग उच्चस्तरको विश्वासको वातावरण नबनेको दावी गरे। यता सत्तारूढ दलका नेताहरूले भने राष्ट्रिय स्वाभिमानलाई जोगाउँदै दुई मुलुक बीचको सम्बन्ध थप मजबुत बनेको बताएका छन्।
गभर्मेन्ट 10 दिन जान्छ बस्छ कुनै देशमा या त 7 दिन बस्छ। प्रधानमन्त्रीको फाइदा भयो, प्रधानमन्त्रीले आफ्नो छोरीलाई चिनाउन पाउनुभयो, देशलाई के फाइदा मलाई बताउनु।
प्रधानमन्त्रीको चीन भ्रमणमा जे कुरामा हाम्रो सहमति हुनुपर्थ्यो, जुन मुद्दामा बहस हुनुपर्थ्यो त्यो भएन। सामान्य खुद्रा मसिना कुराहरू भए। प्रधानमन्त्रीले तीर्थाटन पनि गर्नुभयो, हैन, छुट्टी पनि राम्रै मनाउनु भयो। तर मुख्यतया चीनसँग हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभका सन्दर्भमा भएका सम्झौताहरूको कार्यान्वयन हो, त्यो चाहिँ कुनै पनि देखिने गरी केही पनि भएन।
अहिले पनि हङकङको समस्या समाधान भएको छैन। हङकङमा हजारौँ नेपालीहरू आज पनि अल्पत्र परेका छन्। आज पनि हङकङ र मकाउमा नेपालीहरूले पासपोर्ट बनाउँदाखेरि या नेपालीहरूले दूतावासमा खडिँदाखेरि ठुलो समस्या पैदा भएको छ। देशको कहीँ कतै समस्याको समाधान भएको छैन। त्यो भएर यसलाई उपलब्धि होइन कि नाटकबाजी।
छिमेकी राष्ट्र चीनको भ्रमण पनि उत्साहजनक छ। दुईटा देशका बीचमा थप विश्वासको वातावरण सिर्जना भएको छ। अब हमेसा चाहिँ त यो एकदम मगन्तेको जस्तो कुरा पनि गर्नु।
पटकको भारत, चीन र अमेरिकाको भ्रमणको क्रममा एउटा समान रूपमा के कुरा देखिएको छ भने प्रधानमन्त्रीले आर्थिक र वातावरण सम्बन्धी मुद्दाहरू, भाइचारा, संस्कृति सम्बन्धी मुद्दाहरू धेरै उठाउनु भएको छ। राजनीतिक मुद्दाहरूमा अलि सजग भएको हो कि भन्ने पाइएको छ सबै चारवटै पक्षको भ्रमणमा, तीनवटै पक्षको भ्रमणमा।
प्रधानमन्त्रीले तीर्थाटन गरेको र छुट्टी राम्रो गरी मनाएको विपक्षीको टिप्पणी छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरूको जलहरी राख्ने क्रममा 1 किलो 491.788 ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपियाँ 85 पैसा भ्रष्टाचार गरेको आरोप लगाएको हो। तत्कालीन सदस्य सचिव थापा हाल कोषको सदस्य सचिव छन्। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशेष नायके अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने बताएपछि अर्थ मन्त्रालयले 30 करोड रुपियाँ निकासा गरेको थियो। त्यसपछि कोषले नेपाल राष्ट्र बैंकसँग 103 किलो 773.1 ग्राम सुन किनेको थियो। तत्कालीन सदस्य सचिव ढकाल, कोषाध्यक्ष तथा जलहरी निर्माण समितिका संयोजक थापाले सुनको संरक्षण गर्नुपर्नेमा नगरेको र जलहरी निर्माणमा आधिकारिक ज्ञान नभएको विज्ञलाई काम गर्न दिएको अख्तियारको जिकिर छ। जलहरी निर्माणमा 101 किलो 48.5 ग्राम मात्र सुन प्रयोग भएको पाइएको अख्तियारले जनाएको छ। राष्ट्र बैंकबाट किनेको 103 किलो 773.1 ग्राम सुन मध्ये जलहरीमा प्रयोग भएको 101 किलो 48.5 ग्राम सुन घटाउँदा 1 किलो 565.6 ग्राम सुनको फरक देखिएको थियो। राष्ट्र बैंकले प्रचलनमा ल्याएको जर्ती मापदण्ड अनुसार 0.072%ले हुन आउने सुन घटाउँदा बाँकी रहेको 1 किलो 491.718 ग्राम सुन हिनामिना भएको अख्तियारको आरोप छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रचण्ड सरकारबाट पार्टीका मन्त्रीहरू फिर्ता बोलाउने प्रस्ताव अघि सार्नु भएको छ। 2-2.5 वर्ष समाजवादी मोर्चालाई सरकार चलाउन दिने र बाँकी 2-2.5 वर्ष कंग्रेसले एक्लै सरकार चलाउनु पर्ने उहाँको प्रस्ताव छ। आलोपालो सरकार चलाउँदा सरकारको गुण र दोषको कसैले पनि जिम्मा नलिने अवस्था आएको भन्दै महामन्त्री थापाले गठबन्धन गर्ने तर एक्ला एक्लै सरकार चलाउने प्रस्ताव अघि सार्नु भएको हो। यसरी सरकार नचलाउने हो भने 2084 को चुनावमा पछिल्लो 4-5 वर्षमा भएका काम कारबाहीको कुनै पनि दलले जिम्मेवार नलिने अवस्था आउने उहाँको तर्क छ।
दलले चुनावको घोषणापत्रमा गएर यो 5 वर्षभित्रमा राम्रो के गर्यो भन्दै गर्दा कसले लेख्ने अब त्यहाँ? अब प्रदीपजीले पनि अहिले आएर सरकारले केही नै गरेन भन्नुभयो, दिलेन दाइले आएर केही नै गरेन भने, मैले पनि अहिले आएर केही नै गरेन भन्दै गर्दा अनि अलि पछि गएर हाम्रो भागमा प्रधानमन्त्री पर्दै गर्दा उसले पनि केही नै गरेन भन्छ। सबै जोड्दै गर्दा त 4 वर्षपछि 4 वर्ष त केही नै भएन, निष्कर्ष निस्कने भयो।
महामन्त्री थापाले राष्ट्रपतिले संविधान दिवसको अवसरमा दिनुभएको आम माफीको चर्चा चलिरहेको भन्दै 5 वर्षमा 6072 जना मानिसले आम माफी पाएको बताउनुभयो। कानूनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो नरहेको जिकिर गर्दै उहाँले नयाँ पार्टी आएको बेलामा झनै रातारात नियमावली नै परिवर्तन भएको जिकिर गर्नुभयो।
अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो रहन्छ र त्यो नयाँ आएको पार्टी भनेको त नयाँ आएको पार्टीको बेलामा त रातारात नियमावली नै चेन्ज भएको रहेछ। यो गठबन्धन भन्ने कुरा किन जस्तो के भयो, अब सबै दलले अहिले के भन्छ, यो नियम खराब हो, यो नियम खराब हो भनेर भन्छ, हामी पनि भनिरहेका छौँ। तर अनि त्यसपछि उत्तर दिने चाहिँ को हो त? सबैले बसेर यो खराब यो खराब उत्तर दिने को हो त? किनकि यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ, को छ कोही पनि छैन।
नेता दिलेन्द्र बडुले प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए पनि सरकारको नेतृत्व कंग्रेसले गरिरहेको बताउनुभयो। सरकारमा भएर पनि राम्रो काम नगरे कंग्रेसलाई जनताले नपत्याउने उहाँको भनाइ थियो।
सरकारको नेतृत्व पनि काङ्ग्रेसले गरेको थियो। अहिलेको सरकार पनि प्राविधिक रूपले प्रचण्डजी प्रधानमन्त्री हुनुहोला, तर नेतृत्व हाम्रो छ, हाम्रो सबभन्दा ठुलो हिस्सा यो सरकारमा छ। र पनि हामी के गर्दैछौँ?
हामीतिर जरुर पनि जनताले हेरिरहेको छ, तर हामीले कामले यदि देखाउन सकेनौँ भने हाम्रो भाषणमा अविश्वास गर्ने क्रम सकिँदैछ, त्यो चाहिँ हो।
त्यस्तै अर्का नेता अर्जुन नरसिंह केसीले देशमा विधिविहीनताले पराकाष्ठ नाघेको बताउनुभयो। हामी नेपाली हौं भन्ने भावनालाई खुला रूपबाट चुनौती दिए पनि कारबाही हुन नसकेको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका दिन जन्मकैद भएको अपराधीलाई उन्मुक्ति दिएको विषयमा आपत्ति जनाउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संविधान दिवसको दिन राष्ट्रपतिले गरेको भोजमाथि कटाक्ष गर्दै त्यो भोज संविधान पाएको खुसियालीको नभई दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको भोज भएको टिप्पणी गर्नुभयो। सभापति लामिछानेले जनताले खुसी मनाउने दिनमा मानिसलाई हत्या गरेर आजीवन सजाय पाएकालाई उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्न माग गर्नुभयो।
मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर त्यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ।
उहाँले चीन भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएका प्रधानमन्त्री प्रचण्डले नेपाली जनताको मुड अफ हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै आक्रोश पोख्नुभयो। यसअघि बैठकको सुरुमै रासोपाका सांसदहरूले पार्टीका सांसदहरूले उठेर अवरुद्ध गरेका थिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 पेश गर्दै उहाँले विधेयक मार्फत शिक्षकलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरिएको बताउनु भएको हो। मन्त्री राईले मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा भए पनि आस्थाका कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको उल्लेख गर्नुभयो। उहाँले ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हकहितका निम्ति शिक्षकहरू संगठित हुन पाउने व्यवस्था विधेयकमा गरिएको प्रश्न पार्नुभयो।
शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि।
अहिलेको समसामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यपुस्तक तयार गर्नुपर्ने तर्फ विधेयकको ध्यान गएको मन्त्री राईको भनाइ छ।
नेकपा माओवादी केन्द्रले भू राजनीतिक अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भू राजनीतिक अवस्थाले देश पेचिलो र जटिल अवस्थामा रहेको बताउनु भएको हो। उहाँले सबै मिलेर मेहनत गर्ने हो भने देखिएको समस्या समाधान हुने जिकिर गर्नुभयो। उपाध्यक्ष सापकोटाले अहिले चुनौती भन्दा पनि बढी सम्भावना रहेको भन्दै चुनौतीमै सम्भावनाका ढोका खुल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीले पछिल्लो समय देशमा आदि बेहरी सिर्जना गरेको उल्लेख गर्दै माओवादीको सुदृढीकरण अभियानमा पनि सफल हुँदै गएको दावी गर्नुभयो। पार्टीमा आकर्षक बढेको र अन्य पार्टीका कार्यकर्ता र पार्टी बाहिरका मानिस हजारौं संख्यामा प्रवेश गरिरहेको प्रवक्ता सापकोटाको भनाइ छ।
अझ विशेष गरी चाहिँ यो परिवर्तनको नेतृत्व गरेको माओवादी पार्टीप्रतिको चाहिँ अपेक्षा नै बढी छ। अपेक्षा बढी भएको हुनाले हामीप्रति गुनासो पनि छ, आलोचना पनि छ। त्यो गुनासो र आलोचनालाई चाहिँ मैले एक वाक्यमा संश्लेषण गर्नु पर्दाखेरि एउटा आँधीबेरी सृष्टि गऱ्यौँ, त्यो आँधीबेरीले चाहिँ राजतन्त्रको अन्त्य गरेर अरू धेरै महत्त्वपूर्ण सफलताहरू हासिल गर्यो, तर जनताको जीवनमा त परिवर्तन भएन। के गर्न सकिन्छ भन्ने हुटुटीका साथ सम्माननीय प्रधानमन्त्रीले पहल गर्नुभएको छ र उहाँले सबभन्दा पेचिलो विषय जो रोजगारीका लागि विदेश जानुभएको छ नि, ती युवाहरूलाई कसरी फर्काउन सकिन्छ भनेर मैले चाहिँ आफ्नो दिल दिमागमा त्यसलाई चाहिँ त्यसको उपायको खोजी गरिरहेको छु।
प्रवक्ता सापकोटाले सरकार जनताका आवाज सुन्न तत्पर रहेको बताउनुभयो। अर्को एक प्रसङ्गमा उहाँले चीनसँग भएको भैँसीको मासु निर्यातको सहमतिले देशको व्यापार घाटा न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जिकिर गर्नुभयो।
2079 सालको मदन पुरस्कार विवेक ओझाको उपन्यास ऐठनले पाएको छ। आइतबार बसेको मदन पुरस्कार गुठीको बैठकले ऐठनलाई मदन पुरस्कार अर्पण गर्ने निर्णय गरेको हो। यस्तै गरी जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई दिने निर्णय भएको छ। मदन पुरस्कार र जगदम्बा श्री दुवैको पुरस्कारको राशि 4-4 लाख रुपैयाँ रहेको छ। ऐठनमा माओवादी सशस्त्र आन्दोलनका बेला नेपाली समाजले भोगेको विषयवस्तु छ। ऐठन विवेकको दोस्रो कृति हो। यसअघि उनले ऐलानी उपन्यास बजारमा ल्याएका थिए। मदन पुरस्कार एक वर्षभित्र नेपाली भाषामा निस्किएका उत्कृष्ट कृतिहरूमध्ये एक कृतिलाई प्रदान गरिने पुरस्कार हो। यो पुरस्कारका लागि अन्तिम सूचीमा परेका उत्कृष्ट 5 पुस्तकहरूमध्येबाट ऐठन छनौट भएको हो। उत्कृष्ट 5 पुस्तकको सूचीमा ऐठन सहित सुबिन भट्टराईको इजोरिया, द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा र सञ्जय विष्टको माटाको घर रहेका छन्। 2079 सालको जगदम्बा श्री पुरस्कार पाएका टेकवीर मुखियाले नेपाली वाङ्मय क्षेत्रमा योगदान दिएका छन्। उनले थुप्रै पेन्टिङ बनाउनुका साथै पुस्तकहरूको कभर र बाल पुस्तकहरूमा चित्रकथा कोरेका छन्। संघीय संसदको लोगोको डिजाइन पनि उनैले गरेका थिए।
दोलखामा प्रहरीले 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 लामा बगरबाट सुन बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले केही दिन अघि दोलखाबाट 7 किलो सुन बरामद गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा आइतबार थप 4 किलो सुन पनि भेटिएको हो। यो सँगै दोलखाबाट बरामद भएको सुनको मात्रा 11 किलो पुगेको छ। यो सुन दोलखाको चीनसँगको फलेक नाकाबाट आएको हो। प्रहरी स्रोतका अनुसार यो सधैँ बन्द रहने नाका भए पनि विभिन्न स्थानबाट लुकीछिपी मानिसहरू आवत जावत गर्ने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितको टोलीले 3 भदौमा रसुवागढी नाकाबाट आएको 2 र 13 असोजमा 1 किलो सुन समेत बरामद गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। आइतबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले सहज ढंगले यातायातलाई सञ्चालन गर्ने वातावरण बनाउन सरकारले सहयोग गर्ने वचन दिनुभयो। महानगरपालिका, ट्राफिक प्रहरी, नगरपालिकाहरू, यातायात व्यवस्था विभाग सबै निकाय मिलेर एकीकृत योजना बनाई अघि बढे मात्रै यातायात क्षेत्रको व्यवस्थापन गर्न सकिने उहाँको भनाइ छ।
ट्राफिक प्रहरीको मात्र होइन, सडकको क्वालिटी, सडकको क्यापासिटी, हाम्रा सवारी साधनहरूको गुणस्तरीयता, हाम्रो सवारी चालक र अरू पनि जनसमुदायको चेतना र आचरण धेरै कुरामा यो निर्भर गर्दछ। त्यसैले हामीले समग्रतामै यसबारेमा सोचेर अभियान सञ्चालन गर्नुपर्ने, सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले सडकमा यातायात व्यवस्थापन गर्ने ट्राफिक प्रहरीलाई जनस्तरबाट सहयोग र सद्भावको आवश्यकता रहेको बताउनुभयो। उहाँले विभिन्न अध्ययनहरूले 14 घण्टासम्म सडकमा उभिएर ट्राफिक व्यवस्थापन गर्दा ट्राफिक प्रहरीहरूको स्वास्थ्यमा जोखिम बढी देखिएको प्रश्न पार्नुभयो।
ट्राफिक दरबन्दी रहेकोमा सोभन्दा 63% अधिक अर्थात् 1822 जना जनशक्ति परिचालन गरिएको छ र त्यति गर्दा पनि दैनिक 12 घन्टादेखि 14 घन्टा ट्राफिक प्रहरी सडकमा उभिनुपर्ने बाध्यता छ। विभिन्न समयमा गरिएका अध्ययनले ट्राफिक प्रहरीहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न जोखिम पनि उच्च देखाएको छ।
कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्यले विशिष्ट व्यक्तिहरूले सवारीको नाममा नागरिकलाई शास्ति दिने कुराको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
भनेदेखि अथवा कुनै समारोहमा जानुपर्छ भनेदेखि काठमाडौँ उपत्यकाको ट्राफिक त्यो सिस्टम अस्तव्यस्त हुन्छ। बिहानदेखि त्यो पुलिसले त्यो ट्राफिकलाई त्यो रोकेर त्यो सवारी गराउनको लागि मनमनै रिस उठिरहेको हुन्छ। देशमा राम्रो काम केही गर्न सकेका छैन र त्यस्तै व्यक्तिहरू आउँदाखेरि सवारीले बिहानदेखि बेलुकासम्म ट्राफिक अस्तव्यस्त हुने गरिकन रोकेर सवारी चलाउने भन्ने छ। त्यो चिजलाई पनि करेक्सन गर्नुपर्छ। मलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गयो हुन्छ नि घन्टे बजाउनु।
यस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले चाडपर्व नजिकै पनि सबैतिरका मुख्य सडकहरू अस्तव्यस्त रहेको भन्दै सरकारले दशैं अघि नै सडकहरूको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो।
सुदूरपश्चिम प्रदेशको सात पहाडी जिल्ला जोड्ने प्रमुख राजमार्ग भीमदत्त राजमार्ग दिन प्रतिदिन जोखिम बन्दै गएको छ। मर्मत सम्भार नहुँदा सुदूरपश्चिमका पहाडी जिल्लाको प्रमुख राजमार्ग भीमदत्त राजमार्गको यात्रा कष्टपूर्ण हुने गरेको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको कैलालीको अत्तरियादेखि डडेलधुरा जोड्ने भीमदत्त राजमार्ग दिन प्रतिदिन जोखिम बन्दै गएको छ। सुदूरपश्चिम प्रदेशको सात पहाडी जिल्ला जोड्ने प्रमुख राजमार्ग भीमदत्त राजमार्गको सडकका बीचबीचमा ठूला ठूला खाल्डाखुल्डी परेका छन्। खाल्डाखुल्डीका कारण सडक जीर्ण हुँदा यातायात सञ्चालनमा जोखिम बढेको छ। भीमदत्त राजमार्गको बुडरदेखि स्याउले बजार क्षेत्रसम्म सडकका बीचबीचमा खाल्डाखुल्डी हुँदा यातायात सञ्चालनमा जोखिम बढेको छ। कालोपत्र उप्किएर राजमार्गका बीचबीचमा खाल्टाखुल्टी परेका छन्।
धेरै समस्या हुन्छ सर, पानी पर्ने बित्तिकै। हिजो अस्ति भर्खर पिच भए बाटो यो एक महिना पनि टेकेन, यस्तो पिच छ। अब इन्जिनियर सर के गरेर हेर्छ, हेर्दै चाहिँ अस्ति भर्खर अब पुरै गाह्रो, गाडी फस्छ, तल छुन्छ, गडम गुडम बिग्रिएर पुरै ग्यारेजतिर जानुपर्छ, धेरै गाह्रो हुन्छ, गाह्रो समस्या छ सर।
खाल्डो छ, खुल्ला छ, जाने भने ब्रेक हान्ने यताउता होइन, अप्ठ्यारो त अप्ठ्यारै हुने भयो यस्तो बाटोमा त। बुढो भन्दा त बढी छ क्या, कोही त्यही त हो नि, कोही उताबाट त्यस्तै आएर आउँछ, यता त्यस्तै गएर आउँछ होइन, बाटो अब सिङ्गल छ, त्यही त हो नि जोखिम भन्ने कुरा। त्यहीँनिर अब कहाँ आफूले रोक्यो भने अर्को बम ठाउँथ्यो त्यहीँनिर भयो।
सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईका जिल्लासँग जोड्ने एक मात्र यो राजमार्गमा सवारी साधनको अत्याधिक चाप हुने गरेको छ। केही समय यतादेखि यो सडकमा ठूला यातायातका सवारी साधन क्षमताभन्दा बढी भार बोकेर गुडिरहेका छन्। भीमदत्त राजमार्गमा एक दिनमा 1000देखि 2000 सम्म सवारी साधन गुड्ने गरेका छन्।
जोखिम त दिन प्रतिदिन सवारी साधन बढ्ने, सडकको अवस्था यथावत रहने हो, त्यो दुर्घटनाको जोखिम त हुने नै हो। भएको संरचनालाई चाहिँ यसलाई पनि अलिकति सकेसम्म समन्वय गरेर सम्बन्धित निकायहरूले चासोको साथ राखेपछि नियन्त्रण चाहिँ गर्न सकिन्छ। हाम्रो आर्थिक वर्षको डाटाले पनि अघिल्लो वर्षभन्दा यो वर्ष सवारी साधन दुर्घटना चाहिँ सङ्ख्याको आधारमा अलिक कम नै देखिन्छ। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ चासोको साथ राख्नुपर्छ। हामी ट्राफिक प्रहरीले गर्ने काम हामीले गरिरहेको हुन्छौँ। विशेष गरी जनचेतना, सवारी चालकसँग एक मिनट कार्यक्रम हाम्रो चलिरहेको हुन्छ, यात्रुसँग एक मिनट कार्यक्रम भइरहेको हुन्छ। भाडा दर सम्बन्धी हामीले बेला बेला सम्बन्धित सवारी साधनमा चढेर यात्रुहरूलाई सोधिरहेको हुन्छौँ। विशेष गरी चालकहरूको लापरवाही पनि हुन्छ। सडकको अवस्था साँघुरो छ, तैपनि चालकले सावधानीपूर्वक सवारी साधन चलाएमा दुर्घटना त्यति जोखिम हुँदैन।
पटक पटकको वर्षा र हिमपातले कालोपत्र उप्किएर राजमार्गका बीच बीचमा खाल्टाखुल्टी परेका छन्। यात्रुहरू डर त्रासका बीच यो सडकमा यात्रा गर्न बाध्य छन्। झण्डै 6 दशक पुरानो यो राजमार्ग अहिले दिन प्रतिदिन जोखिम बन्दै जाँदा वैकल्पिक सडक कञ्चनपुरको बेदकोट नगरपालिका डडेलधुरा जोगबुडा जोड्ने काम तीव्रताका साथ अगाडि बढिरहेको छ।
आउने बित्तिकै अब यो सङ्घीय सरकार प्रदेश सरकार मिलेर यो काम अगाडि बढाएको छ। त्यो अहिलेसम्म पनि स्मुथली सजिलै तरिकाले चाहिँ कार्य गर्न सकिरहेका छैनन्। त्यो त बनिरहेको नै छ। अहिले यहाँको इन्जिनियरिङ हिसाबमा हामीसँग भएको इक्विपमेन्टको हिसाबमा जति जुन स्पिडमा काम हुनुपर्छ त्यो भइरहेको छैन। अब त्यो त्यहाँ माथि ताल जमेर पानी हुनाले पानी सिपेज भइरहेको हुनाले त्यो राम्रोसँग पक्का रूपमा बनाउन सकिएको छैन। तर ती लगायत अल्टरनेट बाटाहरूको बारेमा पनि अहिले लास्ट टाइम सङ्घीय भौतिक पूर्वाधार मन्त्रीजी पनि आउनुभएको छ निरीक्षणका लागि, उहाँसँग पनि बसेर कुरा भयो। अब अल्टरनेट बाटाहरू भनेको अहिले जति पनि बाटाहरू दैलेख जिल्लाको बाटा छ, डोक्रा हुँदै आउने बाटो छ, त्योभन्दा उता कर्णालीतिरको चाहिँ सेती लोकमार्ग भयो, कर्णाली करिडोर भयो, खुटिया फास्ट ट्र्याक भयो।
सरकारले सेती लोकमार्ग, महाकाली करिडोर, खुटिया दिपाल द्रुत मार्ग, चिसापानी जंगलघाट मंगलसेन सडक जस्ता पहाडी जिल्ला जोड्ने वैकल्पिक सडक निर्माण थालेको दशकौंसम्म पनि केही प्रगति हुन नसक्दा एक मात्र भीमदत्त राजमार्गले सुदूर पहाडलाई तराईसँग जोडेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
सरकारले विश्व बसोबास दिवस 2080 मनाउने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै सहरी विकास मन्त्रालयले विश्व बसोबास दिवस मनाउन लागेको हो। नेपालले सन् 1986 देखि हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउँदै आएको छ। पत्रकार सम्मेलनमा मूल तयारी समितिका संयोजक सहसचिव दिलीप भण्डारीले अहिलेकै अवस्थामा सहरमा बसोबास गर्ने मानिसहरूको दरले निरन्तरता पाए सन् 2050 सम्ममा सहरी जनसङ्ख्या 87% पुग्ने प्रक्षेपण गरिएको बताउनुभयो। सहरी क्षेत्रमा जनसङ्ख्या बढ्दै जाने तर सहरी अर्थतन्त्र शिथिल हुँदै जाने विश्व परिदृश्यबाट नेपाल पनि अलग नभएको उहाँको भनाइ छ।
अनुसार नेपालको नगरपालिकाहरूको जनसङ्ख्या 66.17% रहेको छ र समग्र अर्थतन्त्रमा यस क्षेत्रको योगदान 76.1% रहेको विभिन्न प्रतिवेदनहरूले देखाउँदछन्। नेपालको तराई, मधेस साथै काठमाडौँ उपत्यकामा सहरीकरणको चाप बढ्दै गएको देखिन्छ। सहरी क्षेत्रमा जनसङ्ख्या बढ्दै जाने तर सहरी अर्थतन्त्र शिथिल हुँदै जाने विश्व परिदृश्यबाट हामी पनि अलग छैनौँ।
पछिल्लो समय रोजगारीको अवसर सहरी क्षेत्रमा बढ्दै जाँदा सहरी जनसङ्ख्या व्यवस्थापन विकासशील मुलुकका लागि चुनौती बन्दै गएको छ।
टोखा नगरपालिकाले आइतबारदेखि शनिबारसम्म प्रथम कर सप्ताह अभियान 2080 सुरु गरेको छ। आइतबार टोखा नगरपालिका कार्यालयबाट प्रभात फेरी कार्यक्रम गर्दै असोज 14 गतेदेखि 20 गतेसम्म कर सप्ताह अभियान सुरु गरेको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले जानकारी दिनुभयो। नगरपालिकाभित्र व्यापार व्यवसाय गर्ने लगायत करको दायरामा नआएकाहरूलाई कर शिक्षा दिने योजना रहेको उहाँको भनाइ छ। गत वर्ष नगरपालिकाले आन्तरिक स्रोतबाट 25 करोड कर सङ्कलन गरेकोमा चालु आर्थिक वर्षमा 30 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ।
कर सप्ताह मनाउनुको मूल उद्देश्य भनेको करका दायरामा नआएका करदाताहरूलाई आकर्षित गर्नु हो, कर शिक्षा प्रदान गर्नु हो। र हामीले गत आवामा करिब 25 करोड पैसा हामीले सङ्कलन गरेका थियौँ आन्तरिक राजस्वबाट, आन्तरिक स्रोतबाट। र यो वर्ष चाहिँ हामीले 30 करोडको लक्ष्य राखेका छौँ आन्तरिक स्रोतबाट स्रोत परिचालन गरेर कर सङ्कलन गर्ने गरी। र त्यही लक्ष्य हासिल गर्नका लागि हामीले यो वर्ष कर सप्ताह मार्फत आम करदातालाई शिक्षा प्रदान गर्नका लागि र कर तिर्नुपर्ने ठाउँ कहाँ कहाँ हो, व्यवसाय दर्ता गर्न किन जरुरी छ भन्ने विविध विषयलाई समेटेर हामीले यो कर सप्ताह मार्फत आम करदातालाई, आम टोखावासीलाई चाहिँ सचेत गराउन चाहन्छौँ।
टोखा नगरपालिकाले सोमबारदेखि बिहिबार 3 दिन करदाताहरूको घर दैलोमा गएर करदाता शिक्षा प्रदान गर्ने जनाएको हो।
अंग्रेजी वर्ष सन् 2023 को 9 महिनामा करिब 8 लाख विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार वर्षको जनवरीदेखि सेप्टेम्बर महिनासम्म हवाई मार्ग भएर 7,82,372 पर्यटक भित्रिएका हुन्। पछिल्लो सेप्टेम्बर महिनामा मात्रै 91,012 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अघिल्लो वर्ष सन् 2022 को सोही अवधिमा 58,314 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2019मा 92,604 पर्यटक नेपाल आएका थिए। नेपालमा पर्यटकीय सिजन सुरु भएकाले अबका दिनमा विदेशी पर्यटक आगमन बढ्ने बोर्डको विश्वास छ। पछिल्ला महिनामा निरन्तर पर्यटक आगमन वृद्धि भइरहेकाले लक्ष्यमा पुग्न सहज हुने बताइएको छ। सेप्टेम्बर महिनामा पनि सबैभन्दा बढी भारतबाट 28,642, चीनबाट 8,174, अमेरिकाबाट 7,364, बंगलादेशबाट 3,716 पर्यटक नेपाल आएका छन्। यस्तै अस्ट्रेलियाबाट 3,685, संयुक्त अधिराज्यबाट 3,640, श्रीलङ्काबाट 3,011, जर्मनीबाट 2,852, दक्षिण कोरियाबाट 2,018 र इजरायलबाट 1,734 पर्यटक नेपाल भित्रिएका छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चाडबाड र आम उपभोक्ताको हितलाई ध्यानमा राखेर आफूले पेट्रोलियम पदार्थको गरिएको मूल्य वृद्धि फिर्ता लिने निर्णय लिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले आफूलाई नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थाहा नभएको भन्दै थाहा पाएपछि त्यसलाई तत्काल फिर्ता लिन निर्देशन दिनु परेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले स्वचालित मूल्यमा जाने निगमको निर्णय जनताको पीर मर्का भावना र आवश्यकता विपरीत रहेकाले आफूले सो निर्णयलाई फिर्ता गराएको बताउनुभयो। नेपाल आयल निगम स्वतन्त्र निकाय नभएकाले उसले सरकारको निर्देशनअनुसार काम गर्ने उहाँको भनाइ थियो।
प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उपप्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ।
प्रधानमन्त्री प्रचण्डले सरकार जनताप्रति उत्तरदायी रहेको पनि बताउनुभयो।
आर्थिक मन्दीको प्रभाव यस वर्षको दशैं तिहारको उपभोग्य बजारमा नराम्रैसँग पर्ने देखिएको छ। दशैं तिहारको मुखमै उपभोग्य बजारमा माग नबढ्दा बजार प्राय सुनसानकै अवस्थामा पुगेको हो। आर्थिक मन्दीको प्रभाव स्वरूप उपभोग्य बजारको शिथिलता हालसम्म कायमै छ। उपभोक्ताको हातमा भरसक पैसै नहुने र भएकाले पनि के हो को हो भन्दै खर्च गर्नभन्दा बचत गर्नतर्फ लाग्दा बजारको कारोबार प्राय शून्यको अवस्थामा झरेको जानकारहरू बताउँछन्। यो वर्ष दशैं तिहारकै लागि भनेर भित्रिने लत्ता कपडा, रेडिमेड गार्मेन्ट सामग्री, टिभी, मोबाइल, घडी, फ्रिज लगायतका घरायसी प्रयोगका विद्युतीय सामग्रीहरूको आयात घट्न पुगेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षको तुलनामा यो वर्ष दशैं अघि साउन र भदौमा 5% भन्दा बढीले आयात घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको एउटा नाइट क्लबमा आइतबार बिहान भएको आगलागीमा पनि कम्तीमा 13 जनाको मृत्यु भएको तथा अन्य 4 जना घाइते भएका छन्। दक्षिण पूर्वी सहर मर्सियाको क्लबमा भएको आगलागीमा 13 जनाले ज्यान गुमाएको उद्धारमा संलग्न आपतकालीन सेवाका उद्धारकर्ताले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई जनाएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बारुण यन्त्रका कर्मचारी तथा अन्य सङ्घ संस्था आगो निभाउन खोज तथा उद्धारमा सक्रिय भएका थिए। आपतकालीन सेवाका कर्मचारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका तस्बिरहरूमा पानीको फोहराबाट आगो निभाएको हो। क्लबबाट धुवाको मुस्लो निस्किएको देखिन्छ। मर्सियाका मेयर जोसे बालिस्टाले 3 दिने शोकको घोषणा गरेका छन्। के कारणले आगलागी भयो भने खुल्न सकेको छैन।
अब खेल समाचार। नेपालले 19औं एसियाली खेलकुदको पुरुष क्रिकेटमा आइतबार माल्दिभ्समाथि 138 रनको फराकिलो जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनायो। पिङफिङ स्थित Zhejiang University of Technology cricket मैदानमा नेपालले कमजोर टोली माल्दिभ्समाथि जित निकाल्दै समूह ए को विजेताको रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको हो। एक रिपोर्ट। मंगोलिया विरुद्धको पहिलो खेलमा कीर्तिमानको वर्षा गर्दै फराकिलो जित निकालेको नेपाल माल्दिभ्स विरुद्ध पनि फराकिलो जित निकाल्न सफल भयो। 213 रनको विशाल लक्ष्य पछ्याएको माल्दिभ्स 19.4 ओभरमा 75 रनमा अल आउट भयो। नेपालको बलिङमा अविनाश बोहराले 6 विकेट लिँदै माल्दिभ्सको इनिङ धराशायी बनाए। सन्दीप लामिछाने, गुलसन झा, सोमपाल कामी र कुशल भुर्तेलको नाममा समान 1-1 विकेट रह्यो। माल्दिभ्सका दुई बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन् र माल्दिभ्स इनिङ 2 बल अगाडि नै समेटियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रनको विशाल योगफल खडा गर्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 51 रनको अर्धशतकीय इनिङ बनाए। शुक्रबारदेखि नै आक्रामक खेलेको नेपालले इनिङको अन्त्यसम्म पनि सोही प्रदर्शन जारी राख्यो। कुशल मल्ल 20 बल खेल्दै 47 रनमा not out रहे। उनको इनिङमा समान 3 छक्का र चौका रह्यो। मध्यक्रमका ब्याटर गुलसन झाले 35 रन जोड्दा ओपनर कुशल भुर्तेलले पनि 35 रन नै बनाए। तेस्रो ओभरको तेस्रो बलमा नै ओपनर आसिफ शेखलाई गुमाए पनि नेपालले आक्रामक ब्याटिङ भने जारी राख्यो। अब नेपालले क्वार्टर फाइनलमा 5 टोली भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले आफूहरूले यो पिचमा खेलिसकेकाले त्यसको फाइदा पनि हुने र सकारात्मक नतिजा आउने विश्वास व्यक्त गरेका छन्।
एकदमै एक्साइटिङ च्यालेन्जेस छ, किनभने टी20मा भनौँ न जे पनि हुनसक्छ। यो विकेट हेर्दाखेरि एकदम च्यालेन्जिङ विकेट छ होइन। जुन हिसाबले हाम्रो बलिङ एट्याक छ होइन, I think हामीले राम्रो ब्याटिङ गऱ्यो भने I think हामी जुन पनि टिमलाई च्यालेन्ज गर्न सक्छौँ होइन। सो त्यही हो, एकदमै एक्साइटेड छौँ र looking forward to those games.
Maldives विरुद्ध 6 विकेट लिएका अविनाशले यो पिचमा ब्याटिङ गर्न त्यति सहज नरहेको भन्दै पदक लिएर फर्किने विश्वास रहेको बताए।
अब मैले चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी हो राम्रो टिमसँग खेल्नको लागि। अब त्यो चाहिँ अब राम्रो म्याच पनि हुन्छ हाम्रो लागि। अब भनौँ न एउटा प्र्याक्टिस जस्तो पनि हुन्छ राम्रो। बस मेरो के छ कि अब एउटा मेडल चाहिँ यहाँदेखि लिनु छ।
क्वार्टर फाइनलको ड्र सोमबार हुनेछ। क्वार्टर फाइनलका खेल भने मंगलबार र बुधबार सुरु हुनेछन्। नेपाल क्वार्टर फाइनल खेल जित्दै अघिल्लो चरणको यात्रा तय गर्न चाहन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दलहरूको राजनीति व्यक्ति केन्द्रित हुँदा राज्य असफल हुने खतरा बढ्दै राज्यको निरन्तर दोहनले मुलुकको विकास सङ्कटमा जताततै भाँडभैलो।
सरकारले बनायो सुन तस्करीको विषयमा छानबिन गर्न पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा 4 सदस्य समिति। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज।
राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले गराए संसदलाई जानकारी। राष्ट्रसङ्घमा नेपाल यसपटक देखिने गरी प्रस्तुत भएको दावी।
पशुपतिको जलहरी प्रकरणमा तत्कालीन सदस्य सचिव ढकाल र हालका सदस्य सचिव थापा विरुद्ध भ्रष्टाचार मुद्दा, 1 करोड बढी भ्रष्टाचार गरेको अख्तियारको आरोप।
समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनु भन्ने काङ्ग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। बाँकी कार्यकाल काङ्ग्रेसको एकलौटी सरकार बनाउनु पर्ने भनाई।
स्पेनको एउटा नाइट क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु, 4 जना घाइते। मर्सिया सहरमा 3 दिने शोकको घोषणा, आगलागीको कारण खुल्न सकेन।
एसियन गेम्सको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। मालदिप्सलाई हराउँदै अन्तिम आठमा। बाँकी खेलमा पनि सकारात्मक नतिजा आउने कप्तान पौडेलको विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।